जिब्रो छेड्ने जात्राको पूर्वतयारी, हात नभएको लिङ्गो ठडियो। भक्तपुरको बिस्केट जात्राको आगमनसँगै आज पोटरी स्क्वायर स्थित कुमाले टोलमा परम्परागत हात नभएको लिङ्गो विधिपूर्वक पूजा गरी ठडाइएको छ। 8 रात 9 दिनसम्म चल्ने यो जात्रामा चैत मसान्तका दिन लिङ्गो उठाउने चलन पुरानै भए पनि यसमा देखिने उत्साह वर्षेनी नयाँ झैँ लाग्ने गर्छ। बिहानै उठाइएको यो लिङ्गो जात्राको अन्तिम दिन वैशाख 5 गते बिहान ढालिने परम्परा अनुसार अघि बढ्नेछ। यसपछि दिउँसो भैरव र भद्रकालीको पूजा गरेर साँझतिर भेलुखेलमा हातसहितको नाग नागिनीको प्रतीक स्वरूपको 55 हात लामो इन्द्रध्वजा तान्त्रिक विधि अनुसार ठड्याइनेछ। यसैलाई विश्व प्रसिद्ध लिङ्गो जात्रा भनेर चिनिन्छ। यो लिङ्गो वैशाख 1 गते राति विधिपूर्वक ढालिनेछ। त्यस्तै आजै बिहान मध्यपुर ठिमी 8 बोडेमा महालक्ष्मी मन्दिर अगाडि पनि लिङ्गो उठाइएको छ। नगर प्रमुख सुरेन्द्र श्रेष्ठ र अन्य जनप्रतिनिधिको उपस्थितिमा स्थानीयले विधिपूर्वक तान्त्रिक प्रक्रिया पूरा गरेर लिङ्गो ठडाएका हुन्। स्थानीय दिलकृष्ण प्रजापतिका अनुसार लिङ्गो उठेपछि थिमीको जात्रा विधिवत सुरु हुन्छ। मठ मन्दिरहरूमा मेला लाग्छ र भोज भतेर सुरु हुन्छ। उनका अनुसार महालक्ष्मी मन्दिर अगाडि लिङ्गो उठाएपछि जिब्रो छेड्ने जात्रा सुरु भएको मानिन्छ। आजै कुमारीको रथ लैटोलमा पुर्याइनेछ भने राति करिब 9 बजे नीलवाराही जङ्गलबाट ल्याइएको दाउरा बालेर पूजा गरिनेछ। त्यसपछि 28 वर्षीय सुजन बाङ्ग श्रेष्ठले व्रत थालेपछि वैशाख 2 गते जिब्रो छेड्नेछन्। व्रत थालिएपछि सुजनले केही पनि खान पाउँदैनन्। महिलासँग बोल्न र छुन निषेध हुन्छ। कुकुर, कुखुरा, बिरालो जस्ता जीवजन्तु स्पर्श गर्नु त झन वर्जित नै हुन्छ। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीमा सिन्दुर जात्रा, विष्णुवीर जात्रा, चान्नेसिया जात्रा र सिद्धकाली जात्रा जस्ता सांस्कृतिक पर्वहरू धुमधामका साथ मनाइने परम्परा यथावत छ।